म को हुँ चिन्यौ तिमीले मलाई? चिन्यौ कि चिनेनौ? दीपकलाई चिन्छौ? दीपक जोशीलाई चिन्छौ? घुम्न जाने बेला सँगै जाने, सँगै कफी खान जाने, बिर्स्या हो मलाई? बिर्स्या हो? के हो तिम्रो पारा? अहिले जग्गेमा छौ, के गर्नु? चिनिहाल मलाई।
तिम्रो त बिहेभन्दा अगाडि को को हिँड्यो, कता कता गयो, के हो तिम्रो तरिका?
उसको गफ सुन्नु न, के भन्न आएको हो।
तपाईँले भिडियो लिनुहोस्।
त्यस पछाडि लिनुपर्ने कुरा गर्नुपर्ने गरौँला न।
तिम्रो इच्छा के हो? पहिले त भन्थ्यो दीपक तिमीसँगै बिहे गर्छु म, तिमीसँगै बिहे गर्छु भन्थ्यो। यस्तो ताल देखाउने हो तिमीले? के हो यो केटाभन्दा राम्रो सम्पत्ति छैन मसँग? हँ, यो केटाभन्दा कम छु म? के भन्न खोजेको तिमीले? के हो यो तिम्रो ताल? हँ, के गर्न खोजेको? मलाई किन तिमीले यसरी धिक्कार्यौ? तिमीले गर्न खोजेको चाहिँ के हो भन भन, म अहिले लिएर जान्छु तिमीलाई। हिँड मसँग, हिँड, बाइकमा राखेर लग्छु। तिमीले गर्न खोजेको के? मलाई चिनेको छौ तिमीले? हँ, रातभर फेसबुकमा कुरा गरेको म बिर्सिन्छु? It's prank video, shooting गरेर आएको हो। मन परेमा सबैले चाहिँ मेरो च्यानल हेरिदिनु होला, प्र्याङ्क स्टार च्यानल ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद हजुरलाई।
नानी उठ्नु न, तपाईँलाई यो राम्रो प्र्याङ्क भयो। हजुर एकछिन नाटक गरेको हो।
दिदी माइन्ड नगरिदिनु होला है, I'm so sorry यदि गल्ती भएछ भने है। म यस्तै इन्टरटेनमेन्ट भिडियो बनाउँछु के, एकचोटि स्माइल दिनुहोस् न। कसैले पनि चाहिँ केटाले केटी माग्न जाओस्, चाहे केटीले केटालाई चाहिँ होइन भेट्न आओस्, त्यति बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि जब केटाले केटीको घर जान्छ, तिम्रो बोयफ्रेन्ड छ कि छैन, कसैसँग लभ चक्करमा छ कि छैन, यो कारणले पनि अहिले के भइरहेको हुन्छ भन्दाखेरि घरको चाहिँ होइन प्रेसरले गर्दा विवाहमा चाहिँ बाँधिन बाध्य भएका हुन्छन् र लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि घरबार एकातिर र त्यसपछि माया प्रेम अर्कातिर हुन्छ। त्यसले गर्दा घर सम्बन्ध बिग्रिरहेछ। त्यही भएर यो मैले मेसेज दिन खोजेको हो, अरू के पनि होइन। एकचोटि मन परेमा सबैले चाहिँ मेरो च्यानल हेरिदिनु होला।
भाइको प्र्याङ्क मैले धेरै हेरेँ।
दिदी
ए भाइ शान्त, म भन्छु, म भिडियोमा आएको छैन मित्रहरू, तपाईँ हेरिरहनु भएको छ होइन। यसमा चाहिँ बेहुलाको बुवा आमालाई पनि थाहा छ, यो हामीले हिजै गर्ने भनेर प्लान बनाएको, तर उहाँनिर असर पर्छ भनेर हामीले चाहिँ आज यहाँ गरेको है।
यो भाइलाई त मैले धेरैवटा प्र्याङ्कमा देखेको छु।
3 दिनदेखि लुकाएर राखेको थियो हामीले उसलाई।
कलाकारले हँसाउन पनि जान्छ, रुवाउनु पनि जान्छ, दुवै कुरा हो होइन। यो हाम्रो विधा हो के, त्यही भएर म 2 दिन अगाडिदेखि लुकेर बस्नु परेको थियो। मैले मुख पनि देखाइनँ, कता खाना खाएँ केही पनि थाहा छैन,
दिदी यो मान्छे को कुट्नुपर्छ अरे?
तर म लुकेर बसेको किन भन्दा अलिकति रमाइलो टाइपको बिहे गरौँ भनेर। धन्यवाद हजुरलाई। यस्तै हामीले मुटुमाथि ढुङ्गा राखेर पनि काम गर्नुपर्ने हुन्छ। त्यही त कलाकारमा के हुन्छ भन्दाखेरि मुटुमाथि
होइन, थाहा भएको भए त केही उनी हुने थिएन। होइन होइन, थाहा भयो भने त म
आउँदैन नि त त्यसमा।
भनिसकेपछि धेरैजनाले रमाइलोको लागि भ्यू गर्छन् क्या, धेरै आउँछ, त्यो चाहिँ इन्टरनेटमा देखिन्छ। त्यो त्यसका लागि चाहिँ त्यो प्र्याङ्क गरेको। फेरि प्र्याङ्क भनेको बुझ्दैन कि कतिजनाले, भनौँ न त्यो एकछिन रमाइलोको लागि झुक्क्याउनलाई। अब यो लाखौँजनाले हेर्छन् क्या, लाइक गर्छन्, कमेन्ट गर्छन्, लाइक गर्छन्।
कमेन्ट गर्छन्, एकजना मात्रै आयो बिचरा भाइ, अहिले आउन चाहिँ छ। त्यसमा चाहिँ धेरै राम्रो कुरा गर्नलाई आउँथ्यो क्या। मैले चाहिँ बेलबारी औषधि सदनमा पनि देखेको यो कुरा।
हुन्छ, कहिलेकाहीँ
भोगेको पनि हो, मैले देखेको पनि हो।
बिचरा गयो अन्त
के गर्नु भनेर म पो गएँ।
हाम्रै गयो यहाँ, मलाई अझै ढुकढुक भइरहेको छ। हाम्रो काकीलाई लग्ने पो रहेछ भनेर।
भाइ हेर्छु कि लाग्छ, उठेर दिनु नि भन्छु।
भाइ त यसो पो गर्दैछ। ए दाजु, भाइ त के पो भन्दैछ?
केही गरेनन्, हात पनि उठाएन।
हामीले तपाईँहरू सबै यता बिजी भइहाल्यो, हामीले देखा हो नि त। हो
खै हौ, कति
उठेर अनि भाइ त्यसो
कति साह्रो
डर लाग्यो,
के को डर त मान्छेलाई।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
कस्तो भन्नु, मैले कहिले नदेखेको मान्छे अगाडि आएर अचानक त्यसो भन्दाखेरि कस्तो डर लाग्यो मलाई एकदमै।
तपाईँलाई डर मात्रै लाग्यो कि अरू केही भयो त्यस्तो चाहिँ? अब अहिले अब तपाईँको श्रीमान भइसक्नु भएको छ, उहाँ चाहिँ यताउता भन्नुहुन्छ कि भन्ने जस्तो त्यस्तो तपाईँलाई फिलिङ्स आयो कि आएन? एकदमै आयो।
फ्यामिलीले नै मलाई स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्यो।
ए, अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो बेलामा चाहिँ?
मलाई त
रातो न पिरो हुनुभएको थियो त्यतिखेर।
होइन, केही चाहिँ भयो होइन, तर त्यत्रो धेरै मलाई चाहिँ लागेन।
हजुर।
कुनै मान्छे अब त्यस्तै आयो होला। तर एउटा कुरा चाहिँ के हुन्छ भने आउँदाखेरि पक्कै पनि त्यो बिहाको दिन आउँथ्यो होइन, दोस्रो दिन पक्कै पनि आएन।
हजुर, हजुर,
अनि अर्को कुरा के पनि भइदियो भने मेरो नजिकैको दाजु चाहिँ उहाँ भिडियो खिचिराख्नुहुन्छ, एकहोरो भिडियो खिचिराख्नुहुन्छ, यहाँ पनि केही चाहिँ छ जस्तो पनि लाग्यो।
हजुर, हजुर। मैले सानो कुरा काट्न चाहेँ यहाँनिर। अब उहाँ त क्यामराम्यान हुनुहुन्छ नै होइन, उहाँको काम भनेको त क्यामेरा मिलाउने, भिडियो बनाउने काम हो होइन।
हजुर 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 हजुर
अब यहाँनिर जब मैले आएर चाहिँ उहाँसँग चाहिँ केही कुराको यसो छलफल गर्दाखेरि, झर्केर बोल्दाखेरि चाहिँ जेसुकै पनि एउटा सिचुएसन, परिस्थिति होइन, एउटा चाहिँ क्रिएट भयो होइन। त्यो बेलामा चाहिँ उहाँले चाहिँ मसँग हातपात गर्ने, त्यस्तो यताउता गर्ने चाहिँ केही पनि काम गर्नुहुन्न होइन।
हजुर।
र त्यति बेला चाहिँ अरूको रिस्पोन्स त आइरहेको थियो, मलाई पनि यहाँबाट समाएर दुई चारजना साथीहरूले उता गेटसम्म नै पुगाउनु भयो होइन। त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ कस्तो लागिरहेको थियो, यो के सुटिङ हो कि अथवा चाहिँ के रहस्यमय, अथवा चाहिँ मेरो अहिले भएको बुढी चाहिँ पहिला कसैसँग थियो कि यहीसँग थियो कि यही केटासँग भन्ने त्यस्तो फिलिङ आयो?
होइन, केही रहस्य चाहिँ छ जस्तो पनि लाग्यो है।
धन्यवाद। यो भिडियो मार्फत तपाईँ चाहिँ हाम्रो च्यानल प्र्याङ्कस्टर रिटर्न्स च्यानललाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अहिलेको जमानामा यस्तो किसिमको अनेक किसिमका होइन च्याटिङ गर्ने, विभिन्न किसिमका नेट मार्फत चाहिँ साथी बनाउने र यसका विकृतिहरू धेरै फैलिरहेका छन्।
हजुर,
यसका लागि राम्रो सन्देश हुन्छ जस्तो लाग्छ।
ए हजुर, धेरै धेरै धन्यवाद।
यो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला र यसमा आएका भिडियोहरूलाई चाहिँ मजाले आनन्दपूर्वक रमाएर हेरिदिनु होला।
हजुर
मेरो पनि सुरुमा त एकदमै डर लागेको थियो है, तर अब त्यस्तो चाहिँ नहोस् कसैले पनि।
हजुर, सबैले चाहिँ हेर्नको लागि
त्यस्तो बिहे एकातिर र लभ अर्कोतिर हुनेहरूलाई जो चाहिँ परिवारको दबाबमा चाहिँ परेर बिहे गर्छन् होइन, तिनीहरूलाई तपाईँको सन्देश के छ?
तिनीहरूलाई चाहिँ के हो?
यस्तो परिवारको दबाबमा परेर बिहे गर्नेहरूको त अब समस्या त आइ नै रहन्छ होइन, तर पनि यस्तो समस्याहरू नआओस्, उहाँहरू आफ्नै खुसीले बिहा गर्न चाहनुहुन्छ भने।